अहिले देशमा राजनैतिक रूपले जस्तो स्थिति बनेको छ, बडो जटिल र बडो चाहिँ तपाईको चुनौतीपूर्ण स्थिति छ। यो अहिलेको सरकार, खास गरी एमाले नेतृत्वको, केपी ओली नेतृत्वको जो सरकार छ, यसको जन्म नै अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ, असंवैधानिक छ, हामीले भनेका छौँ। र यसले गर्ने भनेको भ्रष्टाचारीको रक्षा हो। राम्रो काम गर्नेलाई तेजोवध गर्ने, राम्रो काम गर्ने कर्मचारी होस्, राजनीतिज्ञ होस्, कोही किन नहोस्, त्यसको तेजोवध गर्ने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई र आफ्नो पक्षमा अन्धो भएर लाग्नेलाई चाहिँ जसरी पनि रक्षा गर्ने काम भएको छ। भ्रष्टाचारीहरू त्यसै भएका छन्। यसको मैले धेरै व्याख्या गर्नु परेन, हामी सबैलाई थाहा छ। आजकै दिनमा सरकार, वास्तवमा यो सरकार साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत, औचित्य गुमाइसकेको छ। हजारौँ र लाखौँ शिक्षकहरू सडकमा छन् 2 हप्तादेखि। ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ? लाखौँ शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्, त्यसलाई समाधान लाजमर्दो।